यतिबेला शीतल निवास राष्ट्रपति विद्या भण्डारीले स्वतन्त्र व्यक्तिलाई बहुमत सिद्ध गरेर प्रधानमन्त्री बनाउन 5 बजेसम्म दिएको समय सीमा लगभग सकिएको छ। मैले संसदमा विश्वासको मत माग्न सकिनँ, पाउन सकिनँ र मार्ग प्रशस्त गरेँ भन्दै हिँडेका उखाने टुक्के काकाले ओलीले षड्यन्त्र गर्दै जम्मा 10 मिनेट बाँकी रहँदा कृत्य गर्न लगभग भ्याइसकेका छन् र षड्यन्त्रकारी अवार्ड प्राप्त गरिसकेका छन्। उता विपक्षी गठबन्धनबाट नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाले आफ्नो पक्षमा 147 जना सांसदहरू पुगेको भन्दै हस्ताक्षरसहित शीतल निवास पुगेका छन् भने विपक्षी गठबन्धन र केपीको जम्का भेट भएको छ भने अब 5 गते यहाँ चाहिँ दुईतर्फी भिडन्त हुने देखिएको छ भने नयाँ भण्डारखाल पर्वको सुरुवात हुन सक्ने अशुभ सङ्केतहरू देखिएको छ। यसरी केपी ओली अर्थात् खड्ग प्रसादले चाहिँ अत्याधिक सत्तामोह देखाएपछि र विपक्षी दलहरू पनि सत्ताको लागि हानथाम गरेपछि अहिले साउथ इन्डियन मुभीभन्दा बढी नेपालको राजनीति यता र उता भइसकेको छ। अनि विद्यादेवी भण्डारीलाई व्यङ्ग्य गर्दै जनताले भनेका छन्, भेट्न नआऊ देउवा दिउँसोमा तातो गोली खाउला छातीमा भनेर गीतमा चाहिँ व्यङ्ग्य गरेका छन्। अर्का एक व्यक्तिले भनेका छन्, ओलीको पक्षमा स्पष्ट बहुमत थियो भने किन संसदबाट विश्वासको मत नलिएको भनेर प्रश्न उठाएका छन्। सञ्जीव बास्कोटाले भनेका छन्, देउवाले 149 सांसदको हस्ताक्षरसहित ल्याएको छु भन्दाखेरि ओलीले त्यो पर्दैन, मैले पहिल्यै ल्याइसकेँ, भण्डारीले हिही गरेर हाँसेको भनी व्यङ्ग्य गरे। यसरी हेर्दा जनताबाट विभिन्न आक्रोशहरू देखिएको छ भने राजनीतिप्रति वितृष्णा जागिसकेको छ। दलहरूले संयम भएर पदको लागि होइन, राष्ट्रको लागि र कोरोना महामारीबाट जनतालाई बचाउनको लागि काम गर्नुपर्ने देखिन्छ भने देशको भविष्यको लागि राष्ट्रिय सरकार अथवा एउटा व्यक्तिको विकल्प देख्नुपर्नेछ।